जय मसीह सबैजनालाई। सुरज लिम्बू एसआरजे अनलाइन टिभीमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज तपाईँहरूको माझमा यस्तो मजाको गवाहीलाई ल्याउन लागिरहेका छौँ अनि यो भिडियो स्किप नगरी अन्तिम समय हेर्नुहोला। ब्रेन ट्युमरको कारणले डाक्टरले 3 महिना मात्रै, 3 महिना चाहिँ अब बाँच्छस् भनेर डाक्टरले डेट दिइसकेको आज एकजना प्रभुको छोरी अहिलेसम्म उहाँ जीवित हुनुहुन्छ। इभन कि डाक्टरले उहाँलाई ब्रेन ट्युमरको कारणले गर्दाखेरि 3 महिना मात्रै अब तिमीसँग जीवन छ, अब चाहिँ तिमीसँग जीवन छैन भनेर डाक्टरले डेट तोकिसकेको आज एकजना प्रभुको छोरीसँग हामी बातचित गर्दैछौँ। कसरी उहाँलाई प्रभुले निको पार्नु भयो त भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, हामी केही समय उहाँसँग बातचित गर्नेछौँ। आन्टी जय मसीह।
जय मसीह भाइ।
तपाईँको परिचय भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
जय मसीह सबैजना दर्शकहरूलाई। मेरो नाम अमृता घतानी विश्वकर्मा हो। म दमक 9 बस्छु।
दमक 9मा बस्नुहुन्छ।
9मा बस्छु।
अनि आन्टी, जस्तो मैले सुनेको चाहिँ अब तपाईँलाई ब्रेन ट्युमर थियो अरे पहिले होइन, डाक्टरले ब्रेन ट्युमर घोषणा गरिसकेको, अनि तपाईँलाई डाक्टरले चाहिँ अब 3 महिना मात्रै बाँच्छस्, अब चाहिँ तिमीसँग जीवन चाहिँ 3 महिना मात्रै छ भनेको सुनेको, यो सत्य हो?
साँच्चै हो यो।
तपाईँलाई चाहिँ कस्तो प्रब्लम चाहिँ कहाँबाट, आँखाबाट सुरु भएको भनेको सुनेको हो?
मेरो आँखा एकदम सानो भयो, सुन्यो, आँसु बगेर। अनि
कस्तो आफै आफै सानो भने आफै त्यस्तो भएको अचानक?
आफै आफै।
पहिला राम्रै थियो कि अथवा पहिला जन्मदेखि त्यस्तो हो?
पहिला राम्रो थियो नि, मेरो सखा राम्रो थियो, आँखा यस्तो थिएन।
भनेपछि यो समस्या जन्मदेखिको समस्या होइन?
होइन होइन।
भनेपछि पछिबाट अचानक त्यो आफै सानो भनेपछि त्यो आफै त्यो आँखाहरू घट्दै गइसके पछाडि एउटा मानसिक तरिकाले तनाव त धेरै नै भयो होला होइन?
पछि आफै आएको। भयो।
धेरै नै भयो होला, किनभने अब शरीरमा जसलाई पनि दुःख हुँदै गर्दा तनाव त हुन्छ नै। अनि त्यति बेला तपाईँले त्यो ठिक हुनका लागि के कस्तो प्रयासहरू गर्नुभयो त त्यो समयमा तपाईँले आफ्नो पक्षबाट?
मैले त धेरै धामीहरू लाएँ अनि आँखामा अब निको हुन्छ भनेर
निको हुन्छ भनेर धामी झाँक्री धेरै लाउनु भयो, तर केही 20 को 19 भएन।
धेरै लाएँ अनि केही 20 को 19 पनि भएन।
जस्तो प्रतिक्रियाहरू कस्तो हुन्थ्यो त धामी झाँक्रीहरू?
अनि धामी झाँक्री लाउँदा केही पनि भएन मलाई, कस्तो पनि भएन। अनि त्यहाँदेखि म फेरि डक्टरकोमा गएँ। डक्टरकोमा जाँदा नि केही भएन। अनि परमेश्वरमा म आएको हो। परमेश्वर
जस भनेपछि आफ्नो आस्था अनुसार होइन, आफूले विश्वास गरेको आस्था अनुसार चाहिँ निको हुन्छ भनेर तपाईँले प्रयासहरू जस गर्नुभयो त्यति बेला, धामी झाँक्री लाउनु भयो।
विश्वास।
अनि डक्टर हस्पिटलहरू कतिको धाउनु भयो त्यति बेला?
म कति धाएँ धाएँ डक्टर हस्पिटल त धाउँदा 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 गर्दाखेरि डक्टरले चाहिँ अब लास्ट स्थितिमा चाहिँ भनौँ हुँदैन, अब घर लानु, 3 महिना बाँच्छ, त्यहाँदेखि मर्छ।
डाक्टरले चाहिँ के भन्थ्यो तपाईँलाई? कस्तो यो ट्युमर भइसकेको छ अब?
ट्युमरको डल्लो चाहिँ ठुलो छ भने चाहिँ नसा भित्रभित्रबाट खप्टेर गएर यत्रो डल्लो छ, अब काम दिँदैन, मर्छ।
ए, ट्युमरको डल्लो चाहिँ त्यो चाहिँ अब अपरेसन गर्दा पनि हुँदैन भने?
हुँदैन हुँदैन, बाँच्दैन भनेको थियो।
हुँदैन भने। अपरेसन गरिहाल्यो भने पनि बाँच्ने चान्स चाहिँ छैन नै भने।
बाँच्ने चान्स छैन, मर्छ भनेको थियो।
तर अब ट्युमर त सुन्नु बित्तिकै होइन, त्यो अब धेरै डेन्जर कुरा नै हो। भनेपछि समाधान खोज्नलाई धामी झाँक्री पनि गर्नुभयो, समाधान भएन त्यसको।
भएन।
अनि हस्पिटल पनि निकै ठाउँ धाउनु भयो। कतिवटा हस्पिटल तपाईँ धाउनु भयो?
हस्पिटल भनेको त अब विराटनगर गएँ, अनि 2-3 वटा खै त्यो नाम आएन।
विराटनगर। जस 2-3 वटा हस्पिटल जानुभयो।
बाँसबारी हस्पिटल गएँ। अनि त्यहाँदेखि यो यतापट्टिको खै नोबेल खै के भन्दो रहेछ त्यो हस्पिटल गएँ। अनि यो ओमेचीमा गएँ।
हजुर।
सबैतिर गएँ।
जस 2-3 वटा हस्पिटल जानुभयो।
गएँ, जम्मा 4वटामा गएँ।
जम्मा 4वटा हस्पिटल धाउनु भयो। जस सुरुमा हस्पिटल जानुभन्दा अगाडि धामी झाँक्री पनि लाउनु भयो होइन, आफ्नो आस्था अनुसार होइन, बा ठिक पो हुन्छ कि भन्दै होइन, अनि त्यस पछाडि हस्पिटल पनि जानुभयो।
हजुर।
अनि परिवारमा जस्तै अब त्यो खबरले त होइन, अब अलिकति परिवारमा पक्कै तनाव भयो होला। परिवारमा त्यति बेला को को हुनुहुन्थ्यो तपाईँलाई साथ दिने?
मलाई साथ दिने छोरी, ज्वाइँ, बुढा, नाति नातिना थियो।
छोरी, ज्वाइँ। सबैजना हुनुहुन्थ्यो।
सबैजना।
भनेपछि उहाँहरूले तपाईँलाई हस्पिटल लाने ल्याउने गरिरहनुहुन्थ्यो।
ज्वाइँहरूले लानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो।
ए, भनेपछि ट्युमर को डल्लो चाहिँ ठुलो भएर चाहिँ डाक्टरले चाहिँ अब अपरेसन गर्दा पनि मिल्दैन नै भन्यो।
विराटनगर मिल्दैन। मिल्दैन लानु, अब तपाईँहरूको जस भागे हो, 3 महिनासम्म बाँच्नुलाई जे खान मन लाग्छ त्यही दिनु भनेर औषधि पनि दिएन मलाई, केही दिएन।
ए भनेपछि डाक्टरले चाहिँ अब हुँदैन भनिसके पछाडि बाँचुन्जेल चाहिँ होइन 3 महिना चाहिँ मिठो मसिनो खुवाउनु, इच्छा पुरा गरिदिनु भन्नु खोजेको भनेकै हो त्यो।
भनेको होला उनीहरूले भनेको
भनेपछि अब लगभग लगभग अब मान्छेको अन्तिम अन्तिम पुगेपछि सबैलाई सल्लाह दिने त्यही नै हो होइन, अब खुसी राख्नु होइन।
त्यही हो।
भनेपछि त्यो कुरा तपाईँको जीवनमा पनि भयो भनेपछि।
भयो मेरो जीवनमा भयो भयो।
अनि अब ट्युमर अपरेसन पनि नहुने भइसके पछाडि त अब तपाईँलाई पनि आफ्नो जिन्दगीदेखि त हार नै खानुभयो होला होइन?
हार मैले हार खाएँ, हार चाहिँ डरै खाएको थिएँ, तर मलाई परमेश्वरमा चाहिँ विश्वास थियो, मलाई बचाउनुहुन्छ भन्ने विश्वास चाहिँ मैले।
होइन, त्यति बेला त तपाईँले ग्रहण त गर्नु भएको थिएन नि त, त्यति बेला त तपाईँलाई कसैले सुसमाचार सुनाएको त थिएन नि त।
ए त्यो गर थिएन थिएन, त्यो त थिएन थिएन, केही पनि थिएन,
हो, त्यो सुसमाचार कसैले सुनाउनुभन्दा अगाडि अथवा ग्रहण गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई त्यस्तो चाहिँ भइरहेको थियो।
भइरहेको थियो।
तपाईँलाई सुसमाचार चाहिँ आएर कसले सुनायो? जस्तै अब लै प्रार्थना गर्दा निको हुन्छ कि के भनेर तपाईँलाई कसले सुनायो सुरुमा, सबैभन्दा सुरुमा चाहिँ?
सुरुमा मलाई सबैभन्दा सुरुमा चाहिँ मेरो यो छिमेकीहरूले नै भने, मेरो माइली छोरीले भने होइन,
तपाईँको माइली छोरी चाहिँ अलरेडी प्रभुमा पहिलादेखि नै हुनुहुन्थ्यो,
परुमा पहिले उनीहरूको घर परिवारै प्रभुमा हो।
प्रभुमा हुनुहुन्थ्यो।
अनि मम्मी विश्वास गर्नु निको हुनुहुन्छ भनेर भने। अनि त्यहाँदेखि अब छोरीले भनेर बस्थेँ, म लिन्न भन्थेँ र पनि घमण्डी गर्थेँ, मेरो भगवान्ले निको पार्छन् भन्थेँ, तर
छोरीले तपाईँलाई भनिबस्नुहुन्थ्यो, अनि तपाईँलाई यसो लाग्थ्यो होला अब ए छोरीको भन्ने काम हो होइन, भन्दै गर्छ, आफ्नो आस्था आफ्नो ठाउँमा छ, निको पार्छ जस्तो तपाईँलाई लाग्थ्यो।
मेरै भगवान्ले नि निको पार्छन् भन्थेँ। अनि म आफै आफै घमण्डी गर्थेँ र पनि घमण्डी गर्दा गर्दै अब मेरो आँखा सुन्निएर चाहिँ यस्तो भएपछि
हजुर हजुर। तपाईँलाई कस्तो हुन्थ्यो त्यो जस्तो आँखाहरू सुनिँदै गर्दा एकदमै पुरै दुख्थ्यो?
दुख्न चाहिँ आँखामा दुख्दैन थियो, सुन्निएर पानी बग्थ्यो, अनि यहाँ चाहिँ दुख्थ्यो,
ए आँखा सुनेर पानी बगिरहेको थियो, यता चाहिँ दुखिबस्थ्यो, खुट्टाहरू सुनिँदै।
यहाँ दुख्ने अनि खुट्टाहरू सुन्निन्थ्यो, यहाँ चाहिँ एकदम दुख्थ्यो, एकदम दुख्थ्यो।
ए
अनि निम्स लिएर खान्थेँ दुखेको बेला।
भनेपछि यस्तो दुःख तपाईँले धेरै नै सहनुभयो होइन?
धेरै सहेँ, धेरै सहेँ, मैले 3 वर्ष सहेँ।
अब धेरै पीडा, 3 वर्ष कन्टिन्यू यस्तो दुःख।
3 वर्ष चाहिँ मैले धामी पनि लाएँ, धामीमा विश्वासमा हिँडेँ, भएन।
हजुर,
त्यहाँदेखि निम्स खाँदै बस्दै त्यतिखेर धेरै मैले दुःखेको सहेर दुःख पनि थियो। अब बुढो पनि अब दुःखैमै, म पनि दुःखैमा थिएँ। अनि मैले एकदम धामी र डक्टर मात्रै विश्वास गरेर हिँड्थेँ।
विश्वास थियो तपाईँलाई। जस्तै डक्टरले ल अब 3 महिना मात्रै बाँच्छ भनेर तपाईँले त्यो थाहा पाउनु भयो कि भएन? त्यो तपाईँलाई त्यो भन्यो कि भनेन तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ?
मलाई डक्टरले भनेन,
भनेन। कसलाई चाहिँ भन्नु?
मेरो ज्वाइँलाई, ज्वाइँ जानुभएको थियो, ज्वाइँलाई जानुभएको थियो लिएर ज्वाइँलाई भन्यो,
ए तपाईँसँग हस्पिटल ज्वाइँ जानुभएको थियो? हजुर हजुर। ज्वाइँलाई चाहिँ अब तपाईँको सासू अथवा आमाको चाहिँ 3 महिना मात्रै हो भनेर चाहिँ डक्टरले भन्नु।
मम्मी अब 3 महिना मात्रै बाँच्नुहुन्छ, त्यहाँ 3 महिनाभित्रमा बाँच्नुहुन्न भनेको रहेछ।
भनेपछि यो आफ्नो मृत्युको खबर सुन्दै गर्दा चाहिँ कस्तो चाहिँ तनाव चाहिँ हुन्छ होला होइन?
मलाई धेरै म त्यसलाई मलाई सुनाउनु चाहिँ भएन, सबैतिर फोन गर्नुभएछ आफ्नो आफन्त सालीहरूलाई अनि यहाँ ससुराहरूलाई सबैलाई गर्नुभएछ। मलाई चाहिँ बाँच्नुहुन्छ, केही हुँदैन, अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो।
ए हजुर हजुर।
अनि भन्दाखेरि मलाई चाहिँ मेरो मनले चाहिँ हार खाइसकेको थियो।
हर्काइसकेको थियो,
त्यतिखेर मैले परमेश्वर पनि चिनेको थिइनँ, अब मर्छु होला, अब यतिकै हो, छोराछोरीको चारवटा छोरीको चाहिँ अब बिजोग हुन्छ भनेर म रोइरहन्थेँ, एकदम रोइरहन्थेँ।
थिएन, धामी लागेकै हो, झाँक्री लागेकै हो होइन? हो,
अनि छोरीले आँसु पुछिदिन्थे, अनि त लुकेर रुँदा पनि छोरीले नै आँसु पुछिदिन्थे। अनि रातभरि पनि रोएरै काट्थेँ।
रोएर काट्नुहुन्थ्यो,
एकदम आँसु मात्रै आउँथ्यो, अब म मर्छु होला, मेरो छोरी चारवटा छोरीको बिजोग हुन्थ्यो होला भनेर रोइरहन्थेँ। अनि त्यतिकै रोएरै काटेँ भनौँ न, मैले 3 वर्ष चाहिँ रोएँ। अनि त्यहाँदेखि अब साह्रो साह्रो भएपछि पछि पछि
साह्रो साह्रो हुँदै गयो पछिबाट होइन?
साह्रो भएपछि चाहिँ अनि मलाई लास्ट स्टेजमा चाहिँ डक्टरको पनि लगेको हो।
ए भनेपछि गर्ने काम सबै गरिसक्यो, लास्ट स्टेजमा चाहिँ हस्पिटल जानुभयो।
सबै धामी सामी धामीहरू सबै लगाइसकेर धामीले बोक्सी लगायो भन्छ घरि, बोक्सीले बिगारेको पुत्ला गाडेको भनेर कति पुत्ला पनि निकालो भुँडीबाट टोकेर, मासुको चोक्टा कपालको ऊ निकालो।
ए धामीले बोक्सी लाग्यो भन्यो।
अनि अब म त्यही विश्वासमा डोरिएर हिँड्थेँ। अनि त्यही थियो, त्यसमै धेरै विश्वास लाग्थ्यो।
अब आस्था त्यही थियो, त्यही विश्वास नै लाग्थ्यो नि त होइन?
अनि मलाई परमेश्वर चिन्नुपर्छ भनेर दुईटा बहिनीहरू आएको थिए।
आएको
मैले चिन्दिनँ, म मेरो भगवानै छन्, अब जे छन् भगवानै छन् भन्थेँ।
भरे मेरो श्रीमान जान आँट्नु भइसक्यो, दारी सारी काटेर। अनि त्यो केटीहरूसित अह पर्दैन जान, तिमीहरू जान्छ भने म घर छोडेर हिँड्छु, परमेश्वर चिन्नु परेको छैन, हाम्रो भगवानै छन्।
ए भनेपछि अङ्कल चाहिँ तयारी भएको जानलाई?
पहिल्यै अगाडि, मभन्दा अगाडि मलाई रोग लागेको थिएन, म दह्रो भइदिएँ, अब म लिँदिनँ, म जान्न, मैले छेकेँ।
ए हजुर हजुर। ए भनेपछि अङ्कल जानु हुँदै गर्दा तपाईँले छेक्नुभयो? ए
अनि तिमी त्यहाँ जानुहुन्छ भने म घर छोडेर हिँड्छु भने दारी
ए भनेपछि तपाईँ अलरेडी एउटा बिरामी मान्छे, तर तपाईँको श्रीमान चाहिँ होइन चर्च जानलाई, प्रभुमा जानलाई तयार, तर तपाईँले रोक्नुभयो तपाईँभन्दा पहिला।
तयार। पहिला मभन्दा पहिला म त बिमारी नै छु, अनि मलाई चाहिँ परमेश्वर मन नपर्ने, भगवानै मनपर्ने, अनि अङ्कललाई चाहिँ परमेश्वर मन पर्यो हेर्नु है।
हो हो, मन नपर्ने, मन पर्ने। हजुर
अनि परेपछि लु जाने भने म घर छोडेर हिँड्छु भनेपछि अनि मेरो बुढा दारी सारी काटेर हिँड्न ठिक पर्नुभएको, त्यो बहिनीहरूलाई मैले कराइदिएँ, कराएपछि जानुभयो।
हो हो,
अनि श्रीमान पनि जानु भएन,
जानु भएन। अब तपाईँले कराइसक्नुपछि जाने कुरा भएन,
अनि जानु भएन।
जानु भएन,
त्यहाँदेखि पछि पछि त अब मलाई नै चाहिँ फेरि मलाई नै चाहिँ परमेश्वरले चुन्नु भएछ कि, अब मैले नै चाहिँ लिएँ।
भएको रहेछ सबै। तपाईँलाई जस्तै अब सुसमाचार अब जस्तै तपाईँलाई छोरीले त भनिरहनुहुन्थ्यो, विश्वास गर्नु निको हुन्छ भनेर भनिरहनुहुन्थ्यो, तपाईँलाई कति बेला चाहिँ होइन मैले गर्नुपर्छ होला भनेर अब अथवा चर्च जाउँ जाउँ लाग्ने चाहिँ कति बेला चाहिँ त्यस्तो भयो तपाईँलाई, कुन अवस्थामा त्यस्तो भयो?
हजुर, कुन अवस्था भन्दा मलाई साह्रै भएको अवस्थामा चाहिँ अब मैले परमेश्वर चिन्नु पर्ने रहेछ, परमेश्वरै निको पार्नु हुने रहेछ भनेर चाहिँ
अब एउटै मात्रै बाटो थियो होइन, सबैतिर हार खाइसक्नु भएको थियो।
एउटै मात्रै परमेश्वरबाट हुनु रहेछ भनेर मैले सबै धामी झाँक्री डाक्टर सबै माया माएर परमेश्वर म आएँ।
तपाईँलाई घरमा आएर प्रार्थना गरिदियो कि अथवा तपाईँ चर्च जानुभयो सबैभन्दा सुरुमा चाहिँ?
म चर्च गइनँ, मेरो भाइ आयो अनि पास्टर पर्वमा हुनुहुन्थ्यो, भाइलाई फोन गरेँ पहिलाबाट, अब म परमेश्वरमा डोरिन्छु, परमेश्वरमा जीवन छ भनेर छोरीले भनेकी थिए।
हजुर हजुर। तपाईँको भाइ चाहिँ अलरेडी प्रभुमा हुनुहुन्थ्यो। हजुर।
अनि मैले उसलाई बोलाइदिया हो भने मसँग नम्बर थिएन, अनि भाइसँग फेरि भाइसँगै मागेँ, मेरो काइलो भाइसँग, त्यो चाहिँ काकाको छोरो हो।
हजुर।
अनि मागेपछि उसले दियो, दिएर मैले बोलाएँ, आएर अनि ग्रहण गरिदिएको पास्टर बुवा हेमन्त सुब्बा पास्टर।
भनेपछि भाइले पास्टरलाई बोलाउनु भयो अनि यहाँ तपाईँले घरमै ग्रहण गर्नुभयो।
हजुर, मैले घरमै बोलाएँ।
भनेपछि तपाईँलाई घरमा आएर पास्टर बाबाले ग्रहण गरिदिनु भयो, जस्तो अब चर्चकोहरू आएर प्रार्थना गरिदिनु भयो तपाईँको लागि।
पास्टर बुवा चर्चको भाइहरू आउनुभएको थियो, अनि काकाको छोरा नि आउनुभएको थियो।
हजुर हजुर।
अनि मलाई सबै कुरा सोध्नुभयो।
ए सुरुमा सबै सोध्नुभयो।
अनि सोधेर मैले लिन्छु गर्छु, म निको हुन्छु भनेर मैले गरेँ।
अब तपाईँ त्यसै अब सबै कुराबाट हार खाइसक्नु भएको होइन, अब ट्युमर बढेको छ भन्यो, त्यो पनि अपरेसन सम्भव छैन, त्यो पनि डाक्टरले डेट दिइसक्यो, तपाईँले आफ्नो आस्था अनुसार सबै कुरा प्रयास गरिसक्नुभयो होइन।
हार खाएको मान्छे छैन।
अब तपाईँसँग बाटो एउटै मात्रै थियो, अब पास्टर बोलाउने ग्रहण गर्ने होइन त?
पास्टर बुवा बोलाएर ग्रहण गरेँ।
तपाईँलाई त्यो साँझ तपाईँले ग्रहण गरेको साँझ चाहिँ कस्तो भयो त तपाईँलाई? जस्तै प्रार्थना त पक्कै पनि गरिदिनु भयो चर्चको मान्छेहरूले होइन, विश्वासीले सबैले प्रार्थना गरिदिनु भयो, तपाईँलाई त्यति बेला चाहिँ महसुस त्यति बेलै भयो कि केही समय अझै चर्च जाँदै गएपछि भयो कि अथवा ग्रहण गरेको साँझ नै तपाईँलाई धेरै फरक पाउनु भयो त?
मैले ग्रहण चाहिँ दिउँसो गरेको, त्यस्तै कति 2:30 कति बजेको थियो चाहिँ घडी हेरिनँ, तर मलाई ग्रहण गरेपछि धेरै महसुस हल्का, शरीरहरू हल्का, अनि म निको हुन्छु भन्ने चाहिँ मलाई विश्वास चाहिँ जागेको थियो।
हल्का भयो, भित्रबाट विश्वास आयो। तपाईँले प्रभु पाउनु भएको कति वर्ष भयो अहिले?
अहिले मैले प्रभु पाएको 10 वर्ष।
10 वर्ष भयो। तपाईँलाई डाक्टरले 3 महिना डेट दिएको, तर तपाईँ अहिले 10 वर्षमा हुनुहुन्छ, 10 वर्षमा हुनुहुन्छ।
हजुर हजुर,
यो चाहिँ परमेश्वर बाहेक अरू कोहीमा असम्भव थिएन होइन त?
थिएन, छैन छैन छैन।
हो।
परमेश्वर
जुन समयदेखि प्रभु पाउनुभयो अहिले तपाईँले वर्ष गन्दै गर्दा 10 वर्ष पुगिसक्नुभयो। इभन डाक्टरले तपाईँलाई 3 महिना, 3 महिना कहाँ होइन, 10 वर्ष कहाँ, चाहिँ धेरै नै यहाँ त अचम्मकै काम नै भयो होइन।
3 महिना डेट दिएको, 10 वर्ष।
अनि साँच्चै नै यो गवाईबाट हाम्रो जतिले हेरिराख्नु भएको छ उहाँहरू पक्कै पनि आशिषित नै हुनुहुन्छ भन्ने लाग्छ।
हजुर,
अनि तपाईँ भनेपछि नियमित रूपमा नै त्यस पछाडि चाहिँ चर्च जान थाल्नुभयो?
आशिष हुनुहुन्छ। मैले चर्च कहिले पनि छुट्याइनँ। म शनिबार शुक्रबार म गइराखेँ। शनिबार मैले यहाँ घरमा अब कुनै काम पऱ्यो, बिमारी भयो भने म कतै अब माइततिर गयो भने जान्न थिएन, म अहिलेसम्म छुट्याएको छुइनँ, म लगातार गइरहेको छु।
जानु भएको छ निरन्तर। ए भनेपछि प्रार्थनाद्वारा होइन, वचन प्रार्थना सङ्गतिद्वारा तपाईँको सबै कुरा बिस्तारो ठिक हुँदै गयो।
म परमेश्वरमा विश्वास। मैले वचन सुने, सङ्गति सुने, सबै कुराहरू सुनेर म ठिक भयो, निको भएको छ।
अहिले कस्तो हुनुहुन्छ तपाईँले? कस्तो पुरा निको हुनुभयो, कस्तो छ अहिले तपाईँ?
अहिले मलाई केही पनि भएको छैन, मलाई केही छैन, मलाई टाउको पनि दुख्दैन, मैले दबाई पनि खाएको छैन, मैले ठिक छ, मलाई निको भएको छ
केही छैन। मैले सुनेको जस्तै त्यति बेला अब तपाईँको एउटा त आँखाको समस्या पनि हो, अनि आँखाको समस्याले गर्दाखेरि आँखा चाहिँ लगभग लगभग पुरै टालिसकेको थियो भनेको सुनेको थिएँ मैले।
परमेश्वरले। मेरो आँखा पुरै टालेको थियो, देब्रे देखिँदैन थियो,
एउटा देब्रे आँखा होइन त, देखिँदैन थियो, देब्रे आँखा पुरै छ्यापै नै टालिसकेको, आँसु आएर नै दुखिरहने त्यस्तो थियो।
झ्यापै टालेको, दुखिरहन्थ्यो।
तर परमेश्वरले तपाईँलाई त्यो अवस्थाबाट पुरा छुटकारा दिनुभयो, पुरै छुटकारा दिनुभयो, पुरै छुटकारा दिनुभयो।
पुरै छुटकारा दिनुभयो, पुरै छुटकारा दिनुभएको छ।
अहिले अब हामी हेरिरहेको छ तपाईँको अब दुइटै आँखा नै चल्छ होइन, आँखा खुल्ला छ, राम्रो छ, त्यस्तो बग्दैन।
राम्रै छ, राम्रो छ। अहिले आँसुहरू पनि बग्दैन।
प्रभु कति धेरै महान हुनुहुन्छ होइन, उहाँले कति धेरै महान काम तपाईँको जीवनमा चाहिँ गर्नुभएको छ।
महान हुनुहुन्छ परमेश्वरमा एकदम। मेरो जीवनमा चाहिँ धेरै नयाँ जीवन दिनुभएको छ।
भनेपछि सुरुको दिनमा तपाईँले सङ्घर्ष निकै नै गर्नुभयो। प्रभु पाउनुभन्दा अगाडि सङ्घर्ष धेरै थियो।
सुरुमा मलाई साह्रै गाह्रो थियो, धामी डक्टर, धामी डक्टर, धामीले त मेरो पैसा कति लग्यो, ए पैसा अब भेटिराख भन्छ, 100 50 नहुँदा 20 राख्थे, न अब हुँदा 100 राख्थे, चिन्ता बस्नु पऱ्यो भने 1000 बिना राख्दिनँ थिएँ, थानमा राख्नु पऱ्यो, भाले चाहिन्छ भन्छ, अब भाले ल्याउनु पऱ्यो, अब भोग दिनु पऱ्यो भने भोग दिन्थ्यो, अब के अरे बोक्सीले खाना आँटो भनेर भन्छ, त्यो पनि अब केले भन्छ ल्याउनै पऱ्यो गर्दाखेरि थुप्रै पैसा राख्थेँ, थानमा राख्थेँ।
ए, पैसा पनि खर्च गर्नुभयो धेरै।
अनि धामीलाई पनि अब रक्सी मासु भात खुवाउनु पर्थ्यो, खुवाउँथेँ, धेरै धेरै खर्च भयो।
पर्थ्यो।
धामीलाई त मेरो लगभग 50-60 हजार।
तपाईँ चर्चमा आउन थालिसके पछाडि, प्रभु पाइसक्नु भए पछाडि तपाईँ चर्चमा आउँदा र प्रभुमा आउँदा चाहिँ तपाईँलाई खर्च भयो कि भएन?
छैन, मैले अहिलेसम्म मैले टाउको दुखेको दबाई पनि खाएको छैन, डाक्टरले पनि दिएको छैन,
छैन। जुन खर्च तपाईँले प्रभु पाउनुभन्दा अगाडि गर्नुहुन्थ्यो त्यो प्रभु पाइसके पछाडि त्यस्तो खर्च तपाईँले गर्नु परेको छैन।
गरेको छैन, छैन,
कसैले तपाईँलाई फकाई फुस्लाई त्यस्तो मागेको पनि छैन।
छैन भाइ, कसैले छैन।
तपाईँले सित्तैमा उद्धार पाउनुभयो होइन, सित्तैमा तपाईँले चङ्गाइ पाउनुभयो, सित्तैमा तपाईँले जीवन पाउनुभयो।
मलाई परमेश्वरले सित्तैमै जीवन दिनुभएको।
मजाको कुरा चाहिँ के छ भन्दै गर्दा तपाईँ आफ्नो शरीरको अवस्थाले गर्दा एउटा हार खाएको होइन, तर जसै तपाईँले प्रभु पाउनुभयो अनि प्रभु पाइसक्नु बित्तिकै तपाईँको जीवनमा चाहिँ एउटा एकदमै शक्तिशाली परिवर्तन चाहिँ त्यति बेला भइहाल्यो होइन। त्यही बेलुका नै तपाईँलाई भित्रबाट आशा पलाएर आयो होइन त, म चाहिँ अब चाहिँ बाँच्छु जस्तो लाग्यो तपाईँलाई।
आयो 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 आशा मलाई, अब म बाँच्छु, अब म परमेश्वर हिँड्छु, मैले हार खाइनँ, मैले परमेश्वर चिने, मैले ग्रहण गरेदेखि मैले अहिलेसम्म मैले हार खाएको छैन।
तपाईँलाई त्यति बेला परिवारले चाहिँ अब के भन्नुभयो त? अब तपाईँलाई चर्च जाने हुनुभयो होइन, अब ल अब विश्वास गर्दा निको हुन्छ भन्ने त अब छोरीले सुनाइराख्नु भएको थियो। अब घरमा त अरू पनि हुनुहुन्थ्यो, श्रीमानहरू अरू ज्वाइँहरू पनि हुनुहुन्थ्यो। अनि चर्च जान्छु भन्दै गर्दा घरबाट चाहिँ कस्तो प्रतिक्रिया आयो त्यति बेला?
मलाई घरबाट मलाई कसैले पनि रोकेन, कसैले रोकेन, यो मरिहाल्छ, जाओस्, अब यसको जीवन हुन्छ भने परमेश्वर चिनोस्, डोरियोस् भनेर मलाई श्रीमानले
कसैले रोक्नु भएन? भनेपछि अब डाक्टरले डेट दिइ नै सकेको, अब ऊ जाने नै हो, अब पाहुना हो होइन, जे गर गरोस् भनेर छोडिदिए।
डेट दिइसकेको छोडिदिए। अनि श्रीमानले तैँले म लिन्न, मेरो भगवान् नै छन् भन्नुहुन्थ्यो।
ए अँ,
ल ठिकै छ, म आफै जान्छु, म आफै परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भन्थे, म जान्थेँ। माइतबाट पनि मलाई टचर दिएन, मर्छ भनेर माया मारेर छोडेको मलाई।
टर्चर कसरी गर्ने, तर सबले अब माया मारेर छोडी नै दिएको, छोडिदिएको। तर अचम्मको कुरा तपाईँले ग्रहण गरेको थियो नि, तपाईँमा त आशा पलाएर आयो होइन,
मलाई आशा पला ग्रहण गरिदिएको हो। त्यहाँदेखि चाहिँ मलाई एकदम आशा भएर अब म बाँच्छु, मलाई परमेश्वर निको पार्नुहुन्छ भन्ने मलाई धेरै आशा लाग्यो।
आशा पलाएर आयो। तपाईँले त्यो मनमा लागेको कुरा चाहिँ परिवारलाई भन्नुभएको पनि, जस्तो तपाईँलाई जब आशा पलाएर नि भित्रबाट अब होइन म त बाँच्ने रहेछु, मलाई त प्रभुले निको पार्नु हुने रहेछ भन्ने चाहिँ तपाईँले परिवारलाई भन्नुभएको भएन? पछिबाट
मैले पछिबाट त्यतिखेरै नयाँमा चाहिँ भनिनँ, पछिबाट भने, सबैलाई भने, मैले माइततिर पनि भने परमेश्वर निको पार्नुहुन्छ, अब मलाई निको पार्नु भएको छ, मलाई त्यही जागो भने।
भन्नु भएन, पछिबाट चाहिँ भन्नु।
मेरो
परिवारले त 3 महिना गन्दै बस्नु भएको थियो होला होइन? 3 महिना कस्तो भयो सुरुमा?
सबैले परिवार
त्यो सुरुको त्यो 3 महिना कट्दै गर्दा चाहिँ कस्तो भयो होला क्या? मलाई बुझ्नु मन लागेको नि, जस्तै अब 3 महिना त डेट तोकेको, 3 महिना नाङ्दै गर्दा त कसैले सोधेन तपाईँलाई? जसलाई थाहा थियो अब 3 महिनामा जान्छ भनेर?
मलाई साँच्चै भन्नुपर्दा मलाई सोधेन, यो मर्छे, मर्न त मरिहाल्छे, यसलाई म सोधो भने झन् रुन्छे, कराउँछे, छोराछोरीको माया गर्छे भनेर सोधेनन्।
सोधेन? हुँदैन।
सोधेनन्। म र खुसीमा परमेश्वरमा हिँड्न दिएँ त्यतिखेर चाहिँ मलाई।
त्यतिखेर
यो अब डक्टरले माया मारेको मान्छे हो, यसलाई टेन्सन दिनु हुँदैन, टाउको ट्युमर छ भनेर मलाई भनेनन्।
हुँदैन।
3 वर्ष पछाडि भने।
3 वर्ष पछाडि दिन बित्दै गयो, वर्ष बित्दै गयो, चर्च आउँदै जानुभयो होइन, निको हुनुभयो।
म निको भएँ। निको भएपछि चाहिँ अब मर्छस् अरे भनेर 3 वर्ष पछाडि भने चाहिँ भनेका हुन्।
ए 3 वर्ष पछाडि।
मलाई
ए तपाईँलाई भनेपछि सुरुमा तपाईँलाई थाहा थिएन, ए तपाईँलाई 3 वर्ष पछाडि भनेको।
थाहा थिएन, मलाई 3 वर्ष पछाडि थाहा। म 3 वर्ष पछाडि चाहिँ मर्छस्
आहो, भनेपछि तपाईँलाई साँचो रिपोर्ट चाहिँ 3 वर्ष पछाडि मात्रै थाहा भयो।
मलाई चाहिँ त्यो मर्छ भन्ने चाहिँ 3 वर्ष पछाडि, म परमेश्वरमा चिनिकन चाहिँ 3 वर्ष पछाडि
3 वर्ष पछाडि। सुरुमा अब तपाईँलाई त्यो कुराहरू कसैले पनि सेयर गरेनन् होइन, अब तपाईँलाई टेन्सन हुन्छ भनेर पनि होला।
सेयर गरेँ। गरेन, मर्छे, रुन्छे, कराउँछे, छोराछोरीको माया गर्छे, अब 3 महिना त मर्छे तर नसुनाउने भनेर मलाई 3 वर्ष पछाडि मात्रै सुनाए, म बाँचेपछि चाहिँ।
3 वर्ष अब यस्तो पनि भयो होला नि त, 3 वर्ष बाँचेको त परिवार पनि छक्कै पर्नु होला नि त होइन। अरे 3 महिना भनेको तपाईँ 3 वर्ष पुगे।
हो, त्यही भनेर चाहिँ 3 वर्षसम्म बाँचिसकेँ, अब मर्दिनँ भनेर लास्टै चिचीमा अब मरिनँ, अब त मर्दिनँ भनेर 3 वर्ष पछाडि चाहिँ मलाई भन्यो डक्टरले माया मारे।
तर जस यति परिवारमा पनि यति चाहिँ भयो, चर्च जान थालेपछि यो काम भयो भन्ने चाहिँ भयो परिवारलाई पनि।
चर्च जान मेरो दिदीले भने पास्टर बाला भनेको रहेछ, मेरो बहिनी 6 महिना बाँची भने पास्टर बा म पनि लिन्छु भनेको रहेछ।
ए त्यसो भन्नुभएको।
अहिले पनि पास्टर बाले कुरा गरिराख्नुहुन्छ, तपाईँको दिदीले लिँदैनन्, अब 6 महिना मेरो बहिनी बाँची भने म लिन्छु भनेको थियो भन्नुहुन्छ। तर 3 वर्ष पछाडि चाहिँ मलाई सुनाए, त्यहाँदेखि नि मैले हरेस खाइनँ, म अब बाँच्छु, अब मलाई परमेश्वरले बचाउनु भयो, अब मलाई केही पनि हुँदैन भन्ने मलाई डर लाग्दैन।
3 वर्ष पछाडि त तपाईँले टोटली निको भइहाल्नु पर्ने पुरै होइन त?
म निको भएपछि सुनाएँ उनीहरूले, सुनाएपछि अब म बाँच्छु भन्ने मलाई पुरै भइसकेको थियो।
हो,
परमेश्वर मेरो मनमा बोलिसक्नु भएको थियो। अनि परमेश्वरले केही हुँदैन, अब म रुइनँ पनि कराइनँ पनि, त्यहाँदेखि रुइनँ म, परमेश्वर आइरहिनँ म,
जस तपाईँलाई परमेश्वरले अब पूर्ण तरिकाले नै चङ्गाई नै गरी नै सक्नुभयो होइन।
चङ्गाइ गरिसक्नु
अब त्यो 3 वर्ष पछाडि तपाईँले त्यो खबर सुने तापनि तपाईँको मनमा अलिकति हताश चाहिँ भएन, भएन,
भएन मलाई। त्योभन्दा अगाडि भयो, त्योभन्दा सुनाएपछि भएन।
भएन,
त्यहाँदेखि परमेश्वरलाई चिने, मलाई भएन,
भएन। त्यस पछाडिदेखि तपाईँ निरन्तर सङ्गति प्रार्थनामा लागिरहनु भयो।
म लागिरहेँ, अहिलेसम्म पनि म लागिरहेको छु।
अब 3 महिना भनेको तपाईँ अब अहिले 10 वर्ष पुग्दै गर्दा पनि होइन, साँच्चै तपाईँको जीवनबाट कति राम्रो काम भएको छ।
निको भइसक्यो। हजुर,
अनि जस्तै अब तपाईँ जस्तै आफ्नो जीवनदेखि हार खाएर बसेका होइन, आफ्नो जीवनदेखि वाक्कै मानेर अब मेरो जिन्दगी यति नै रहेछ भनेर बसेका हाम्रो कतिजना होइन त्यस्तो जनहरू हुनुहुन्छ, उहाँहरूलाई के उत्साह दिन चाहनुहुन्छ तपाईँ?
मैले मेरो जीवन गवाही नै दिन्छु। मैले जहाँ जहाँ जान्छु होइन, अब यस्तो मेरो आफन्तहरूलाई पनि मेरो जीवन गवाही दिन्छु।
हजुर,
म यसरी यसो यसो भयो, यसरी हिँड्दा यसरी मेरो टाउकोमा यस्तो ट्युमर पलाएको थियो, डक्टरले माएर परमेश्वर चिनेर म निको भएँ, तिमीहरू पनि लिऊ, निको हुन्छौ, परमेश्वरले चङ्गाइ दिनुहुन्छ भनेर भन्छु।
जस अब यहाँनिर यो भिडियो मार्फत धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ होइन।
हजुर, मेरै जीवन गवाही दिएर उनीहरूलाई म भन्छु परमेश्वरको बारेमा।
जस्तो अब तपाईँ हार खानुभएको व्यक्ति, प्रभुले तपाईँलाई त्यो सबै कुराबाट छुटकारा दिनुभयो होइन।
निको पार्नु छैन, केही छैन, प्रभु अवश्य
प्रभुमा असम्भव केही पनि छैन, केही छैन, प्रभुमा असम्भव केही छैन भन्ने कुरा हामी यहाँबाट प्रष्ट बुझ्न सक्छौँ।
छैन।
जस प्रभु पाइसके पछाडि तपाईँको जीवन के भयो त? धेरै नै।
अहिलेसम्म मैले केही पनि परमेश्वर नचिन्दाखेरि मैले धामी कति लाउँदाखेरि दिनै अब बेलुका यतिखेर भयो मेरो टाउको दुखेर मलाई के अरे आँखाबाट पानी आएर म धामीकोमा जान्थेँ। अनि धामीले भन्थ्यो बोक्सीले बिगाऱ्यो भन्थ्यो, फेरि म घर पुगेर आउँथेँ, रातभरि रोएर सुत्थेँ। अनि त्यतिखेर फेरि अनि भोलिपल्ट बिहान हुन्छ फेरि टाउको दुख्थ्यो, फेरि म धामीकोमै जान्थेँ। तर अहिले म जानु परेको छैन, म जाँदिनँ, कहीँ पनि गएको छुइनँ, परमेश्वरले चङ्गाइ गर्नुभएको छ।
जस्तै पहिले सुरुमा त अब श्रीमान चर्च जानु खोज्नुहुन्थ्यो, तपाईँले त्यति बेला रोक्नुभयो पहिला होइन।
पहिला
अनि पछिबाट कसरी श्रीमानले चाहिँ कसरी प्रभु पाउनु भयो त? अलिकति उहाँको पनि यसो जोड दिनुहोस् न।
श्रीमानको चाहिँ अब मैले लिँदाखेरि तैँ जा तैँ गर मेरो भगवान् छ भन्नुहुन्थ्यो। अनि पछिबाट श्रीमानको पनि 81 बान्ताहरू गरेर साह्रै हुनुभयो, हस्पिटल लग्यो।
ए हजुर।
अनि हस्पिटल लाँदाखेरि फोक्सोमा पानी जमाएछ भनौँ, अनि कलेजोमा खराबी देखायो। अनि त्यतिकै हस्पिटल लगेर अनि त्यतिकै अनि फेरि काठमाडौँ लगियो, काठमाडौँमा पनि दबाई गरियो। अब त्यो निको हुँदैन, अनि सुन्नेको सुन्ने।
के खुट्टाहरू सुनिन्थ्यो?
खुट्टा सुन्निन्थ्यो श्रीमानको पनि।
ए हजुर।
अनि अब परमेश्वर चिन्नु, परमेश्वरलाई मै छु यो घरमा, यो गाउँको गवाही, एउटा तपाईँको पनि गवाही हो, तपाईँले पनि चिन्नु, निको हुनुहुन्छ, तपाईँलाई चङ्गाइ गर्नुहुन्छ प्रभुले भने मैले। छोरीले पनि भनी, माइली छोरीले पनि भनी, साइली छोरीले पनि भनी, ज्वाइँहरूले पनि लिनु बुवा, तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ भनेर। अनि उहाँले अनि आफै आफै लिनुभएकोले उहाँले के अरे नातिनीको भात खुवाइ थियो होला त्यतिखेर, पास्टर बाबाहरूलाई बोलाएको थियो। हामीले केही पनि भनिनौँ, आफै नै उसको मनमा पवित्र आत्मा बोल्नुभयो, प्रभु बोल्नुभयो, आफै ग्रहण गर्छु भनेर आफै ग्रहण गरेर अहिलेसम्म एउटा दबाई पनि खानु भएको छैन, खुट्टा पनि सुन्निएको छैन, केही पनि भएको छैन।
बोल्नुभयो। उहाँलाई पनि प्रभुले नै चङ्गाइ गर्नुभयो।
उहाँले पनि प्रभुले नै चङ्गाइ गर्नु।
ए भनेपछि उहाँको पनि एउटा मेन कारण चाहिँ होइन त्यो थियो, त्यो कारणले प्रभु पाउनुभयो।
छैन छैन, केही छैन। उहाँले धेरै अब त्यस्तै दुःख भोग्नुभयो, धेरै दुःख उसलाई पनि धेरै गरेर सुन्नेर।
हजुर।
अनि नचिन्ने मान्छे, कठोर भएको मान्छेले पनि अहिले म चिन्दिनँ, मेरो भगवानै मान्छु भन्नेले पनि म चङ्गाइ भएको देखेर, म निको भएको देखेर पछि कति 9 वर्ष पछाडि लिनुभयो कि होइन, 8 वर्ष पछाडि, 8 वर्ष पछाडि लिनुभएको।
8 वर्ष पछाडि जस तपाईँले प्रभु पाउनु भएको 8 वर्ष पछाडि श्रीमानले पनि लिनुभयो होइन, प्रभु पाउनु भयो।
मैले प्रभु पाएको 8 वर्ष लिनुभयो।
होस्,
जसले पनि अब परमेश्वरलाई मैले नै हेला घेडा गरेँ, मेरो श्रीमानले नै हेला गर्नुभएको थियो, तर परमेश्वरले नै निको पार्नुहुने रहेछ भन्ने श्रीमानले नै बुझ्नु भएर, बुझेर म पनि निको हुन्छु भनेर चाहिँ विश्वास गरेर लिनुभयो।
बुझ्नुभयो, हो, लिनुभयो।
अहिले निको पनि हुनुभयो, अहिलेसम्म दबाई खानु परेको छैन।
छैन।
आयो चर्च जानलाई हतार हतार गर्नुहुन्छ, चर्च परमेश्वरमै जानुहुन्छ।
ए एकदमै जस तपाईँहरूको जीवनमा एकदमै आशिषित काम भएछ,
त्यही छ हाम्रो घर परिवारमै परमेश्वरले आशिष दिनुभएको छ, धेरै दिनुभएको छ।
आशिष दिनुभएको छ। एकदमै धेरै धेरै धन्यवाद आन्टी। अब तपाईँको जीवन गवाईबाट होइन अरू जसले हेरिराख्नु भएको छ उहाँले धेरै नै आशिष पाउनु नै हुन्छ। साँच्चै म आफैलाई पनि आनन्द आयो तपाईँको गवाई सुन्दै गर्दा। अनि यो गवाईको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको परिवारमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यसरी नै अझै होइन प्रभुको कामहरू हुँदै जाओस् तपाईँहरूको जीवनबाट, तपाईँको जीवन गवाईबाट धेरैले आशिष पाउन हाम्रो यही प्रार्थना छ।
सबै मेरो पनि त्यही हो, मेरो पनि जीवनबाट सबैजनाले पाउन सक्नुभएको होस् होइन, लिन सक्नुभएको होस्। म जस्तै रोगीहरूले नै लिनुपर्ने रहेछ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, परमेश्वर के अरे निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँहरूले पनि मेरो गवाही हेर्नुभयो होला होइन, तपाईँहरू पनि लिनुहोस्, परमेश्वर चिन्नु भएको होस् भनेर म त्यति नै भन्दछु सबैजनालाई।
जय मसीह। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।